खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 2को तीनधारे चियाबारी क्षेत्रमा दुईवटा सडक परियोजनाको शिलान्यास सम्पन्न भएको छ। कारखाना नजिकै आयोजित एक समारोहबीच प्रमुख अतिथि खरसाङ पञ्चायत समितिकी सभापति अनु छेत्री र विशिष्ट अतिथि क्षेत्रीय सभासद नवराज छेत्री लगायतका अतिथिहरूको बाहुलीबाट उक्त कार्य सम्पन्न भयो। आयोजक समितिको तर्फबाट अनिल राई र शुभम प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै यी सडक निर्माणले स्थानीय जनजीवनमा ठूलो सहायता ल्याउने विश्वास व्यक्त गरे।
गणतन्त्र भएको दिन र सम्पूर्णलाई 26 जनवरीको शुभेच्छा शुभकामना दिँदै तपाईहरूलाई धेरै धेरै शुभेच्छा शुभकामना छ तीनधारे कमानलाई। र तपाईँहरूले चाहेको विकास तपाईँको घर आँगनमा आयो र तपाईँहरूलाई शुभेच्छा शुभकामना। र जुन पनि यो चिलाउने धुरादेखि भुले गाउँसम्म सडक निर्माण कार्य, तीनधारे PMJSY सडकदेखि भुले गाउँ स्थायीकरण ढलान कार्य हुन गइरहेको छ। त्यसमा सम्पूर्ण जनताले हाम्रो एजेन्सीलाई, ठेकेदारलाई तपाईँहरूले सपोर्ट गर्नुहोस्, उहाँलाई तपाईँहरूले डिस्टर्ब नगर्नुहोस्। डिस्टर्ब बिना नै तपाईँहरूले आफ्नो गाउँमा आएको विकासलाई, एजेन्सीलाई सपोर्ट गर्नुहोस्। एजेन्सी जो पनि हुनुहुन्छ तपाईँहरूले यहाँको बासिन्दाको इच्छा अनुसार तपाईँहरूले काम गरिदिनुहोस्। तपाईँहरूले राम्रो काम गरिदिनुहुन्छ भने तपाईँहरूमाथि पूर्ण आशा छ। अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले तपाईँहरूलाई अति माया गर्नुभएको छ र उहाँले भन्नुभएको छ आज उहाँ दुःखद घडीमा हुनुहुन्छ। उहाँको सभासद अति नै साना अति प्रिय भाइ बिजनबारी गोकको हाम्रा भुपी भाइको देहान्त भएको थियो अचानक र उहाँ जान पर्यो, किनभने उहाँहरूको एउटा अध्यक्ष गार्जियन पिता सरह हुनुहुन्थ्यो र उहाँ त्यहाँ जान भएर मलाई खबर पठाउनु भएको छ। सम्पूर्ण तीनधारेवासीलाई एकजुट भएर बस्नुहोस्। अझै यस्ता विकासका कार्यहरू म तीनधारे कमानमा ल्याएको हुन्छु, तर तपाईँहरू एकजुट भएर बस्न पर्यो, एकत्रित भएर बस्न पर्यो। झुटो उसमा जानु भएन। तपाईँहरूले हाम्रो अध्यक्षमा महोदयमाथि विश्वास गर्नुहोस्। त्यो विश्वासको कार्य आज तपाईँहरूले देख्नुभयो, तपाईँहरूले विश्वास गर्नुभएको छ, तीनधारेले विश्वास गर्नुभएको छ, तीनधारे कमानले विश्वास गर्नुभएको छ। यही विश्वासको फल आज पाउनुभएको छ र तपाईँलाई शुभेच्छा शुभकामना। आउँदो दिनमा हामी पनि खरसाङ पञ्चायत समितिबाट केही गर्नेछौँ भन्ने तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्छौँ।
म तीनधारे खण्ड समिति भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको सचिव है, साथै हाम्रा सभापति साधन दर्जी, साथसाथै उहाँ कर्माध्यक्ष पनि हुनुहुन्छ पञ्चायत समिति, अनि हाम्रा विद्यार्थी मानवी तीनधारे विद्यार्थीका सभापति, साथै हाम्रा पञ्चायत सदस्य अनि हाम्रो ट्रेड युनियनका तीनधारे चियाबारीका हुनुहुन्छ है। प्रथम आज हामी यहाँ उपस्थित हुनुको कारण चाहिँ, हामी उपस्थित साथै हामी मिडियामा आउनुको कारण चाहिँ आज हाम्रो यहाँनिर तीनधारे चियाबारीमा जुन धेरै वर्षको एउटा गाडीको सडक थियो, उहाँहरूको गाउँवासी जुन भुले गाउँ या तीनधारेको समग्र तीनधारे चियाबारीको एउटा माग थियो एउटा बाटोको है। बाटो सँगसँगै आज एउटा ढलान जुन वल पहिरोले धेरै वर्षदेखि लगेर उहाँहरूको गाउँसम्मको बाटो पुग्नु सकेको थिएन र आज हामी यहाँ जति पनि उपस्थित छौँ त्यो शिलान्यास कार्यक्रममा उपस्थित छौँ। र आज हाम्रो विशेष गरेर चाहिँ हाम्रो प्रमुख अतिथि चाहिँ हाम्रो श्रीमान अनित थापाज्यू हुनुहुन्थ्यो, जुन जिटिए चेयरम्यान हुनुहुन्थ्यो। उहाँ आज हामी समक्ष आउनु सक्नुहुन्न, किनभने आज पुल बजारमा हाम्रो सभासद उहाँको मृत्यु भएको कारणले गर्दाखेरि उहाँ त्यहाँनिर उहाँलाई एउटा अन्तिम श्रद्धाञ्जली दिनु उहाँ त्यहाँ गएको हुनाले आज हामी समक्ष हाम्रा समितिका चेयरपर्सन अनु छेत्री प्रधानज्यू, साथै अमर लामा सर र अन्य अन्य हाम्रा विशिष्ट अतिथिहरू हुनुहुन्थ्यो। र आज हाम्रो विशेष चाहिँ आज हाम्रो यो शिलान्यास कार्यक्रम चाहिँ चिलाउने धुरादेखि भुलेगाउँसम्म सडक निर्माण कार्य जुन 4,63,60,204 रुपियाँ अनि तीनधारे PMJY सडकदेखि भुलेगाउँ स्थिरीकरण ढलान कार्य जुन 97,85,000को आज शिलान्यास कार्यक्रम पश्चिम बङ्गाल ग्रामीण विकास विभाग दार्जिलिङ डिभिजनद्वारा आयोजित भइरहेको छ। र यसमा हामी एकदमै आभार धन्यवादी छौँ हामी जिटिए चेयरम्यानसँग, जुन आज हाम्रो यो तीनधारे चियाबारीमा यो धेरै वर्षदेखिको जुन यहाँको आम चियाबारीको जनताको जुन डिमान्ड थियो, माग थियो, आज त्यो पूर्ण हुनमा सफल भयो र यसको लागि हामी आन्तरिक हृदयबाट हाम्रो जिटिए चेयरम्यानलाई धन्यवाद दिन्छौँ। साथसाथै आउने दिनमा पनि यस्तो कार्यहरू हुँदै जान्छ। अस्ति मात्र राजबाडीमा एउटा हेल्थ सेन्टरको शिलान्यास भयो, अन्य धेरै विकास कार्यहरू हुन्छ। योपालि अवश्य पनि हामी के भन्छौँ भने एउटा हामी पार्टीगत रूपमा हेऱ्यौँ भने तीनधारे क्षेत्रमा चेयरम्यान साहबले हरेक कुरामा दिनु नै खोज्छ उहाँले, तर हामी साधारण जनताले पनि अब एकपल्ट सोच्ने समय आएको छ कि एकपल्ट मौका दिनुपर्छ। यहाँ बोल्ने र चिच्याउनेले मात्रै केही पनि गर्दैन रहेछ, काम गर्नेलाई पनि चिन्नुपर्छ भन्दै म यही आह्वान गर्छु। अब तीनधारेवासीले पनि सोच्नुपर्छ एकपल्ट। योपालि म त विशेष भन्छु, हामी एउटा राजनीतिक पार्टीको एउटा म सचिव भएको नाताले योपालिको चुनावमा तपाईँहरूले अवश्य पनि हामीलाई एउटा भारी मत दिएर हाम्रो उम्मेदवारलाई विजय गराएर अझै विकास कार्यमा अझै हामी द्रुत गतिमा बढ्नुपर्छ भन्ने यति भन्दै मेरो यो सानो कार्य आज हाम्रो खरसाङ पञ्चायत समिति सभापति हाम्रो अनुप प्रधान छेत्रीज्यू, साथै हाम्रा विशिष्ट अतिथि हुन्छ हाम्रो क्षेत्र सभासद नवराज छेत्रीज्यू, म तीनधारे खण्ड समिति सचिव, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा।
नमस्कार, म शुभम प्रधान, अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ तीनधारे मानादी समष्टिको सभापतिको रूपमा साथै तीनधारे चियाबारीको ग्रामवासीको रूपमा हजुरहरूलाई यो सूचित गर्न चाहन्छु कि आज तीनधारे चियाबारीमा दुईवटा कामको शिलान्यास कार्यक्रम भएको थियो, जसमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन को तर्फबाट जुन चाहिँ पश्चिम बङ्गाल ग्रामीण विकास विभागबाट चाहिँ दुईवटा कामहरू यहाँ आज शिलान्यास भएको छ। प्रथम पहिलो काम भएको छ चिलाउने धुरादेखि लिएर भुलेगाउँसम्मको जुन चाहिँ बाटो छ, त्यो बाटोको निर्माणको शिलान्यास कार्यक्रम भयो भने त्यसरी नै त्यही एरियामा भुलेगाउँ तीनधारे PMGSY रोडदेखि भुलेगाउँसम्मको बाटोमा एउटा पर्खाल देवालको पनि वालको पनि आज शिलान्यास कार्यक्रम गरिएको छ। र हामी सम्पूर्ण तीनधारे चियाबारीवासी हाम्रा जिटिए प्रमुख श्रीमान अनित थापाज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै यस क्षेत्रका पञ्चायत समिति अनि पञ्चायत समितिका कर्माध्यक्ष श्रीमान साजन दर्जीज्यूलाई पनि हामी ग्रामवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विगतका दिनहरूमा यो बाटो खनिए, तर यसलाई खनिएर कालो रूपमा यसलाई आकार दिनु सकेको थिएन र आजको दिनमा आएर हाम्रा जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाको ज्यूको कार्यकालमा आएर यो सम्भव भइरहेको छ। र हामी गाउँवासी तीनधारे चियाबारीवासी मात्र नभएर यस भेगमा जति पनि हाम्रो बुथहरू छ, खण्ड समितिमा जति पनि पर्ने बुथहरू छ, सबैको तर्फबाट हामी हाम्रा जिटिए चिफ अनित थापाज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो क्षेत्रलाई विकासको लागि हजुरले हरेक दिन सपोर्ट गर्नुहुनेछ भन्ने हामी आशा पनि राखेका छौँ। र विगतको दिनहरूमा यस्तो बाटोहरू थुप्रै बनिए, डिजेसीको पालोमा यहाँ सुभाष घिसिङज्यूको पालोमा बाटो खनिएको थियो। त्यहाँदेखिको यता अहिलेसम्म लगभग 20 देखि 22 वर्षको अन्तरालमा आएर आज यहाँ कालो सडकको निर्माण हुने भएको छ। र हामी फेरि पनि एकपल्ट जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छौँ भन्दै तपाईँहरू समक्ष बिदा लिन। आजको यस शिलान्यास कार्यक्रममा कार्यक्रम अध्यक्ष हुनुहुन्थ्यो श्रीमान सनबहादुर तामाङज्यू र प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो हाम्रा खरसाङ महकुमा समिति खरसाङ खण्ड समितिका सभापति श्रीमती अनु छेत्रीज्यू हुनुहुन्थ्यो भने त्यसरी नै विशिष्ट अतिथिको रूपमा हाम्रा क्षेत्रीय सभासद श्रीमान नवराज छेत्रीज्यू हुनुहुन्थ्यो। साथै हाम्रा घाइबारी ग्राम पञ्चायत 2 का प्रधान, उपप्रधान साथै अन्य अन्य विशिष्ट अतिथिहरू उपस्थित थियो भने आजको यस शिलान्यास कार्यक्रमको सञ्चालन शिलान्यास कार्यक्रममा आज हामी समक्ष यहाँ तीनधारे चियाबारीका चिया प्रबन्धक ज्यू पनि हामीसँग उपस्थित हुनुहुन्थ्यो भने आजको यस कार्यक्रमको सञ्चालन गर्नुभएको थियो यसै चियाबारीका भूमिपुत्र श्रीमान सुकुमार बराइलीज्यूले आजको यस कार्यक्रमलाई सञ्चालन गर्नुभएको थियो। र यसै अनुरूप कार्यक्रमको रूपमा हेरेर आउँदाखेरि स्वागत सम्भाषण दिएका थिए हाम्रो विद्यार्थी महासंघ स्वयंमै शुभम प्रधान स्वागत सम्भाषण दिएको थियो भने यसरी नै वक्ताहरूको रूपमा प्रमुख अतिथि हाम्रा श्रीमती अनु छेत्रीज्यूले आफ्नो सम्भाषण राख्नु भएको थियो भने त्यसरी नै क्षेत्रीय सभासद नवराज छेत्रीज्यूले पनि आफ्नो सम्भाषण राख्नु भएको थियो। साथै यस बगानका प्रबन्धकज्यूले पनि आफ्नो केही सम्भाषण यस कार्यक्रममा राख्नु भएको थियो। सभा अध्यक्ष श्रीमान सनबहादुर तामाङज्यूले सबैलाई धन्यवाद ज्ञापन चढाई साथ धन्यवाद ज्ञापनको साथसाथमै यस कार्यक्रमलाई समाप्त गर्नुभयो।